कुनै बेला संसदको रोस्टमभित्र बसेर नेपाली काङ्ग्रेसका माननीय सांसद गगन कुमार थापाले अमेरिकाले 60 अर्ब दियो भन्दै चीन जाउँ र चीनसँग 70 अर्ब मागौँ, त्यस्तै गरेर अमेरिकाले 60 अर्ब दियो, चीनले 70 अर्ब दियो, तपाईँ 80 अर्ब दिनुहोस् भनेर भारतसँग मागौँ भनेर कुनै बेला भनेका थिए। र अहिले अमेरिकाले नेपाललाई ठगको संज्ञा दिँदै गर्दा यी माननीय कहाँ छन्, के गरिरहेका छन्, कसो गरिरहेका छन् भन्ने कुराको अत्तो पत्तो नै छैन। उनी यस बारेमा अहिले केही पनि बोलेका छैनन्। युएसएआइडीले जुन फ्रड गरेको छ, धर्म र धर्म परिमार्जनको लागि, धर्मान्तरको लागि जुन रकम खर्चिएको छ त्यसमा पनि बोलेका छैनन्, एमसिसीको सन्दर्भमा पनि बोलेका छैनन्, एकदम शान्त भएर बसेका छन्। आखिर किन? यिनले एमसिसीबाट पैसा खाएका हुन् त? खाए या खाएनन् गगन कुमार थापाले नै जानुन्, हामीलाई त्यसको बारेमा चासो भएन। हामीलाई त केवल यस बारेमा चासो रह्यो कि यो भिख माग्ने तरिकाले नेपालको जुन बदनाम भएको छ त्यो बदनामलाई कसरी इज्जतमा बदल्न सक्छन् यिनीहरू, हामीले त्यस कुरामा चासो दिनुपर्ने भएको छ। र गगन कुमार थापा यति बेला विभिन्न कार्यक्रममा दौडामा लागि परेको हामीले देख्न सकिन्छ र उनले दिएका ती भाषणहरू अहिले बेला मौकामा सोसल मिडियामा पनि देख्न पाइन्छ। तर कुनै पनि भाषणमा उनले आफूले त्यो दिन रोस्टन भवनमा भनेको त्यो शब्दलाई, त्यो वाक्यलाई कतै पनि उच्चारण गरेका छैनन् र अमेरिका लगायत अन्य मुलुकहरूले नेपालमा दिइरहेको रकम रोकिँदा अथवा नेपाललाई ठग भनिँदासम्म कुनै पनि प्रतिक्रिया आएको छैनन्। र उनीहरूले दिएको अर्थात् दात्री निकायले दिएको त्यस रकमलाई काङ्ग्रेसले पनि थोरै अंश हात मारेको छ कि जस्तो चाहिँ भान भइरहेको छ। बीपीका सिद्धान्त कहाँ गए? गए खाल्टोमा गए, किताबमा मात्रै रहे, मात्र पढ्नका लागि बीपीको ती विचारहरू रहे। र काङ्ग्रेस अहिले नितान्त गणतन्त्रवादी भइसकेको छ र उसले आफ्ना पूर्व नेताहरूले अँगालेका ती नीतिहरूलाई अवलम्बन अहिले गर्न सकेको छैन। अवलम्बन गरोस् पनि कसरी? ऊ पनि अहिले पैसाको पछाडि दौडिरहेको छ, न कि जनताको पछाडि। यदि जनताको पछाडि दौडिन्थ्यो भने ऊ जनताको सेवामा लागि पर्थ्यो र भ्रष्टाचार निर्मूलन लगायत देशका विद्यमान समस्याहरूलाई न्यूनीकरणका लागि लागि पर्दथ्यो। तपाईलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। तपाईले अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गर्नुहोला। बेल आइकनमा क्लिक गरिसके पश्चात तपाईले यस च्यानलद्वारा राखिने भिडियोको जानकारी तपाईले पहिले नै प्राप्त गर्न सक्नुहुनेछ। धन्यवाद।